नमस्ते, म सरिता जैसी। पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले युवाहरूलाई राज्यको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका दिन उपयुक्त नीति आवश्यक रहेको बताउनुभयो। उहाँले सङ्घीयता, सूचना प्रविधि विकास र बदलिँदो सामाजिक परिवेश अनुसार युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। विदेश पलायन भइरहेका युवाहरूलाई नेपालमै रोक्ने उपायमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले युवाहरूको भूमिका समृद्ध मुलुक बनाउन अपरिहार्य रहेको उल्लेख गर्दै 16देखि 40 वर्षको उमेर समूहलाई प्रविधिसँग जोडेर राष्ट्र निर्माणमा सक्रिय हुन आग्रह गर्नुभयो। राष्ट्रिय युवा परिषदको उपाध्यक्ष सुरेन्द्र बस्नेतले संविधानमा शिक्षा, स्वास्थ्य र रोजगारको मौलिक हक कार्यान्वयन गर्न ध्यान दिनुपर्ने बताउनु भएको छ। यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा दिगो विकास लक्ष्यमा प्रगति र समृद्धि डिजिटल प्रविधिमा युवा पहुँच अभिवृद्धि भन्ने मूलको नाराका साथ मनाइएको छ।
युवालाई राष्ट्र र राष्ट्रियताप्रति समर्पित वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानव अधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सहअस्तित्वको भावना जगेर्ना, वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिबीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकताको परिपूर्ति समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक छ। यसका लागि देशमा उपलब्ध स्रोत साधन, सांस्कृतिक सम्पदा, परम्परागत सिप र प्रविधि तथा स्थानीय सम्भावनाको उपयोग गर्नु अपरिहार्य भइसकेको छ।
युवाको सर्वाङ्गीण विकासको लागि समन्वय र सहकार्य गर्न संस्कारको समेत विकास गरी विभिन्न युवा केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो निरन्तरताको प्रयासको लागि राष्ट्रिय युवा परिषद सिङ्गो टिम म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यही लडाईँको परिणामस्वरूप आज हामीलाई प्राप्त भएको संविधानमा शिक्षा, स्वास्थ्य र रोजगारलाई नागरिकको मौलिक हकको रूपमा पनि ग्यारेन्टी गरिएको छ। तर त्यसलाई व्यवहारमा कार्यान्वयन हुन अझै बाँकी छ। यो अन्तर्राष्ट्रिय युवा दिवसले त्यो मौलिक हकलाई कार्यान्वयन गर्नका निमित्त पनि हामीले एउटा सकारात्मक उत्प्रेरणा पक्कै प्रदान गर्नेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नागरिक उड्डयन सुधारका लागि रक्षा मन्त्री मानवीर राई र प्रधान सेनापति अशोक सिग्देलसँग छलफल गर्नुभएको छ। छलफलमा नेपाली सेनाका अधिकारीहरूले हवाई सुरक्षाका लागि तालिम, व्यवस्थापन, मौसमी सूचनाका लागि आधुनिक प्रविधि प्रयोग र हवाई दुर्घटनामा रोकथामका सुझाव दिनुभएको छ। हालैका हवाई दुर्घटनासँग सम्बन्धित अध्ययन प्रतिवेदन आउन बाँकी रहेको छ। नेपाली सेनाले हवाई सुरक्षामा लागू गरिएका नियम कानुनहरूको कार्यान्वयनमा ध्यान दिनुपर्ने सुझाव दिँदै हेलिप्याड निर्माण, क्यान, आइसिएओ र सेनाको संयुक्त समितिका माध्यमबाट नियमित छलफल र अनुगमनको आवश्यकता रहेको बताउनु भएको छ। उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री दामोदर भण्डारीले सार्वजनिक खरिद ऐनमा भएका समस्याहरूलाई प्राथमिकताका साथ समाधान गर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्मचारी संगठनले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सबै खाद्य वस्तुहरू र सहज रूपमा उपलब्ध गराउनुपर्ने, सुपथ मूल्यलाई व्यवस्थित गर्नुपर्ने पनि औल्याउनु भएको छ। उहाँले भन्नुभयो, सार्वजनिक खरिद ऐनमा अवरोध छ, विधिवत रूपमा नियमावली कम्पनी सञ्चालनमा अवरोध छ भने नीतिगत रूपमा केही प्रश्नहरू उब्जिएकाले समाधान गर्नुपर्नेछ। उहाँले एउटा कुनै अमुक चिजलाई देखाइदिएर आफूले उन्मुक्ति पाउने कुरा स्वाभाविक नहुने भएकाले सबैको निगरानी गरिने बताउनुभयो।
प्रत्येक नागरिकले खाना पाउनु पर्दछ, तीन छाक पेटभरि खाना पाउनु पर्दछ। यो संवैधानिक व्यवस्था, यो संवैधानिक व्यवस्थालाई पुरा गर्ने सरकारको पूर्ण स्वामित्व रहेको संस्था आम जनताले चिन्ने बुझ्ने भने खाद्य व्यापार कम्पनी।
काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा गरेको बयानमा विदेश जाने युवाको संख्यासँगै स्वदेश फर्किने युवाको संख्या पनि बढेको बताउनु भएको छ। उहाँले विदेशमा शिक्षाद्वारा प्राप्त सिप, प्रविधि र अनुभवले स्वदेश फर्किएका युवाले महत्त्वपूर्ण योगदान पुर्याउने उल्लेख गर्नुभयो। डङ्गोलले युवाहरूलाई उद्यमशीलतासँग जोड्न र व्यावहारिक योजनाहरू ल्याउनुपर्ने आवश्यकता रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले विदेश जाने सोच अहिले केवल युवाको मात्र नभएर परिवार र समाजको साझा सपना बनेको बताउँदै यसलाई नियन्त्रणमा लिनुपर्नेमा जोड दिनुभयो। समाजका लागि यो चुनौतीपूर्ण विषय भएकाले युवाहरू विदेश जाने प्रवृत्तिलाई रोक्न र देशभित्रै अवसर सिर्जना गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा राष्ट्रिय युवा संघ नेपालले रक्तदान कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा अध्यक्ष क्षितिज थेवेले राजनीतिक स्थिरता र युवाहरूसँग सम्बद्ध मुद्दामा विचार राखेका छन्। उनका अनुसार यदि राजनीतिक स्थिरता कायम राख्न सकिएन भने देशको विकासमा अवरोध हुनेछ। उनले भने कि युवाहरूको सकारात्मक सोच र प्रयास आवश्यक छन् र राजनीतिक स्थिरताको लागि कुनै एक पार्टीले बहुमत ल्याउनुपर्छ। थेबेले नेपालमा रोजगारीको अभावका कारण युवाहरू विदेश जान बाध्य भएका बताएका छन्। यस समस्याको समाधानका लागि सिप विकास र तालिमको व्यवस्था गर्नुपर्नेमा आवश्यकतामा जोड दिएका छन्। उनका अनुसार दिगो विकासका लागि युवाहरूको विचारलाई समेट्न महत्त्वपूर्ण छ र अन्तर्राष्ट्रिय युवा दिवसको उद्देश्य पनि युवाहरूको योगदानलाई प्रोत्साहित गर्नु हो। यसरी युवा सिप र प्रोत्साहनको माध्यमबाट स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नुपर्नेमा उनले जोड दिएका छन्।
युवाहरू विदेशिनुको कारण भनेको नेपालमा रोजगारी अभावको कारणले, तत्काल व्यवस्थित रोजगार गर्न नसकेको कारणले र जुन ढङ्गको अहिले भर्चुअलिटी दुनियाँमा र महँगीको दुनियाँमा युवाहरूको पकेट मनी र त्यो ढङ्गको इन्कम व्यवस्थित हुन नसकेर युवाहरू विदेशिएको अवस्था छ। तर हामीले पटक पटक भनेको के छौँ भने अहिलेको लागि नेपालको तत्कालीन व्यवस्था भनेको क्वालिटी ह्युमन रिसोर्स हो। अहिले नेपालले तत्कालै ती युवाहरूलाई तथ्याङ्कमा हेर्नुहुन्छ भने 42.56 भनेको 42.56% युवाहरूको जनसङ्ख्या छ। 1 करोड 25 लाख प्लस युवाहरूको जनसङ्ख्या नेपालमा विद्यमान अवस्थामा छ तथ्याङ्कमा हेर्नुभयो भने। तर विदेशमा गएका युवाहरू र फर्किराखेको यसलाई सर्कुलेट हेर्ने हो भने 25 लाख प्लस युवाहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ भन्ने हाम्रो तथ्याङ्कमा छ। भनेको एक्जिस्टिङ 1 करोड युवाहरू अहिले वर्तमान अवस्थामा यो देशमा छ। त्यो अवस्थालाई ध्यान दिने हो भने नेपालले तत्काल दिगो हिसाबले र क्वालिटी रोजगार दिन सक्ने अवस्था छैन।
सिराहा जिल्लामा एक युवकलाई बालिका बलात्कारको आरोपमा पक्राउ गरिएको छ। 22 वर्षीय सुशील सदा, जो सिराहाको कर्जन्हा नगरपालिका 4 वडहराका निवासी हुन्, उनलाई इलाका प्रहरी कार्यालय बन्दीपुरको टोलीले लुकीछिपी बसेको अवस्थामा नियन्त्रणमा लिएको हो। उनलाई 15 वर्षीय बालिकालाई भदौ 14 गते राति बलात्कार गरेको आरोपमा पक्राउ गरिएको छ। यस घटनाबारे प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ। नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव विक्रम मिश्रीले भारतीय सहयोगमा निर्माण भइरहेका आयोजनाको कार्यान्वयनमा समस्या देखिए समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार सिंहदरबारमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँगको शिष्टाचार भेटवार्ताका क्रममा सचिव मिश्रीले भारतीय सहयोगमा निर्माण भइरहेका आयोजनाको कार्यान्वयनका विषयमा छलफल गर्दै केही समस्या भए दुवै पक्ष मिलेर समाधान गर्ने बताउनु भएको हो। भविष्यमा हुन सक्ने विकास सहायतामा पनि भारतको सहयोग आवश्यक रहेकोमा पौडेलले जोड दिनुभएको अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्माले जानकारी दिनुभयो। त्यस्तै सोमबार नै भारतीय विदेश सचिव विक्रम मिश्रीले परराष्ट्र मन्त्री आर्जु राणा देवासँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा भएको भेटवार्ताका क्रममा दुई देशबीचको आपसी सम्बन्ध लगायतका विषयमा छलफल भएको थियो। सोमबार सेयर कारोबारको रकमले नयाँ रेकर्ड कायम गरेको छ। यस दिन 27 अर्ब 24 करोड रुपैयाँको कारोबार भएको छ। यसअघि आइतबार 25 अर्ब 27 करोडको कारोबार भएको थियो। कारोबार रकमको नयाँ उच्च रेकर्डसँगै नेप्से परिसूचक 70.81 अङ्कले वृद्धि भएको छ र 2931 अङ्कमा पुगेको छ, जुन 30 महिनाको उच्च स्तर हो। सार्वजनिक रूपमा 171 कम्पनीको मूल्य बढेको छ, जबकि 68 कम्पनीको मूल्य घटेको छ र 3 कम्पनीको मूल्य स्थिर रहेको छ। प्रमुख क्षेत्रका सूचकहरूमा वृद्धि देखिएको छ, जस्तै बैंकिङ, विकास बैंक, फाइनान्स, होटल तथा पर्यटन, हाइड्रो पावर, जीवन बीमा, माइक्रो फाइनान्स, निर्जीवन बीमा र अन्य। Suryajyoti life insurance, Himalayan life, Joshi hydro power, Rasuwagadhi hydro power लगायतका एक दर्जन कम्पनीको मूल्य 10%ले बढेको छ। तर कुथेली बुकरी स्मल हाइड्रो पावरको मूल्य 10% घटेको छ। लक्ष्मी लघुवित्त र हिमालयन लघुवित्तका मूल्य क्रमशः 3.8 र 3.6%ले घटेका छन्। कारोबार रकमको आधारमा Himalayan reinsurance, Shivam cement, Nepal finance, NIFRA र हिमालयन लाइफ इन्सुरेन्स प्रमुख कम्पनीहरूमा परेका छन्। अस्ट्रेलियाको क्विन्सल्यान्ड स्थित केन्स सहरमा एक होटलको छतमा हेलिकप्टर ठोकेर दुर्घटना भएको छ, जसमा पाइलटको मृत्यु भएको छ। हेलिकप्टरमा पाइलट मात्र सवार थिए र घटनास्थलमै मृत घोषित गरिएको थियो। दुर्घटनापछि हेलिकप्टरमा आगलागी हुँदा होटलबाट लगभग 400 जनालाई सुरक्षित बाहिर निकालिएको छ, जबकि 80 र 70 वर्षका दुई पाहुनालाई सामान्य अवस्थामा अस्पतालमा भर्ना गरिएको छ। प्रहरीले दुर्घटनाबारे अनुसन्धान भइरहेको बताएको छ र हेलिकप्टर अनधिकृत उडानको रूपमा रहेको पुष्टि भएको छ। प्रत्यक्षदर्शीले हेलिकप्टर बत्ती नबाली निकै तलबाट आएको र होटलको छतमा ठोकिएको बताएका छन्, जसले ठूलो आवाज र पंखा भाँचिएर स्विमिङ पुलमा खसेको थियो।
एएफसी च्यालेन्ज लिगको प्लेअफमा A division club church boys युनाइटेडले मंगलबार भुटानी टोली पारो एफसीसँग प्रतिस्पर्धा गर्दैछ। उक्त खेल मंगलबार साँझ 6 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु हुनेछ। खेलमा चर्च बोइज घरेलु मैदानलाई उपयोग गर्दै जितको लक्ष्यका साथ मैदान उत्रदैछ। खेल अघि सोमबार एन्फा कम्प्लेक्स साधोबाटोमा आयोजित प्री म्याच कन्फरेन्समा चर्च बोइजको मुख्य प्रशिक्षक बालगोपाल महर्जनले घरेलु मैदानमा घरेलु समर्थकलाई राम्रो नतिजा दिने बताउनुभयो। उहाँले पारो एफसीसँग आफ्नो क्लब तयारी अवस्थामा रहेको र टिमप्रति सन्तोषजनक रहेको जिकिर गर्नुभयो। त्यस्तै चर्च बोइज युनाइटेडका कप्तान अनन्त तामाङले खेलका लागि प्लान अनुसार तयारी गरिरहेको भन्दै नतिजा आफ्नो पक्षमा आउने विश्वास व्यक्त गर्नुभयो। प्रशिक्षणको सुरुवाती चरणमा टिममा केही समस्या देखिए पनि अहिले टिमले बलियो तयारी गरेको उहाँको भनाइ छ। त्यस्तै भुटानी टोली पारो एफसीका प्रशिक्षक र कप्तानले पनि प्लेअफमा राम्रो नतिजा आउने गरी तयारी गरेको जनाएका थिए। खेलका लागि चर्च बोइजले 3 विदेशी सहित 23 जना खेलाडी अनुबन्ध गरेको छ। प्लेअफको विजेताले एएफसी च्यालेन्ज लिगको समूह चरण खेल्नेछ। समूह चरणका खेलहरू अक्टोबर 26 देखि सुरु हुनेछ। हवस् त, पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेट आजलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला।